युक्त ज्ञानले विभूषित भई लोकमा सर्वज्येष्ठ सर्व अग्र भई बस्नु भएको बुद्ध भगवानलाई यहाँबाट सब मंगल गाथाद्वारा वन्दना गरेर यतिखेरको देशना कार्यलाई प्रारम्भ हुन्छ र सबैले एकछिन कायबाट पुण्य मिल्नको निम्ति र मनबाट पुण्य होस् भन्नका खातिर हात जोडेर मनलाई एकाग्र गराएर श्रवण गर्नुहोला। करुणा शीतल हृदयं वन्य पजुत विहद मोहदमं सनरमरलोक गरुं वन्दे सुगतं गति विमुक्तम्। करुणा शीतल हृदयं मा करुणा उत्तम धातुले सङ्लो र शीतलताको हृदय पनि हुनुभएको। पन्यपजुत विहद मोहदमं अरहत मार्ग ज्ञान रूपी दियो उज्यालोले अविद्या रूपी अन्धकारलाई पनि हटाइसक्नु भएको। सनरमरलोकागारं देव ब्रह्म मनुष्य विनय सबैहरूको मान गौरव प्रार्थना अति योग्य भएर ढोक वन्दना गर्न पनि अति योग्य भई गुरु पनि भई बस्नु भएको। गति विमुक्तम देव मनुष्य निरय प्रेत छान्न भन्ने यी पाँच गतिबाट विशेष गरी रहित भएर संसार दुःख चक्र 31 भुवन भौवारीबाट पनि मुक्त भइसक्नु भएको। सुगतम बिल्कुल सही ठिक सत्य वचनलाई मात्रै कथन गर्ने र चार आर्य सत्य धर्म व्याख्या गरी आफू पनि निर्वाणतिर लागिसक्नु भएको। बुद्धं गुणले परिपूर्ण सम्मा सम्बुद्ध भगवानलाई सादरम हजुरको गुणलाई हृदयभित्रबाट मन स्वीकार गरेर दुई हात जोडिकन वन्दे वन्दाम सनम्र वन्दना गर्दछौँ भगवान। साधु। र सबैले हातहरू झारेर सजिलो एरिया पदमा बसेर यहाँबाट त्यसरी देशना सुन्न याद गर्न मनन गर्न सक्नुहुन्छ। र उपकारी अग्र महापण्डित मोगु विमल भन्तेजीको उपनिषदलाई लिएर र भगवानले बताउनु भएको धर्म स्कन्धहरूमध्ये निदान संयुक्त पाली अंगुत्तर निकाय विशुद्धि मार्ग प्रतीत्य समुपाद सूत्र देशना र धर्मपद अर्थकथा अष्टशालीन अर्थकथा पेतवथुलाई आधार लिँदै आज तपाईँहरूलाई कसैले बनाएको होइन, स्वाभाविक धर्म हो भन्ने कुरालाई प्रमाणको साथमा आजको शीर्षक हो कसैले बनाएको होइन, के धर्म हो? यो शीर्षकलाई लिएर एक घण्टा उकाल गर्न गइरहेको छु। सबैले हल्कापनले नसुनिकन गहिराएर बुझ्नलाई कोसिस गरिदिनु होला। यहाँबाट भनेको उपदेशलाई बुझे अनुसार गहिराएर जाने अनुसार नै सबैले आफ्नो अमूल्य जीवनमा उतारेर व्यवहारिक रूपमा आचरण गरेर पालन गरेर सबैले मान्छे भएर आएको फाइदा उठाउन पनि कोसिस गर्न नभुल्नुहोला भन्दै मैत्री राख्दै यहाँबाट उपकार गर्दछु। र आज विशेष गरी उपकारी अग्र महापण्डित मोगो विमल भन्तेजीको उपनिषदलाई लिएर सुन्ने र गर्ने भएको हुनाले माथिल्लो अलंकारलाई मात्रै उच्चारण गरेर यतिखेरको धर्मदेशनालाई प्रारम्भ गरौँ। अविद्या तृष्णा बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सधैँ भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नखेर, नमर्ने बिचमा ज्ञानले हेर। र सबैले हात उचाल्नुहोस्। र अहिले यहाँ सृष्टिकर्ता छैनन्, के धर्म? यसको विषयलाई लिएर आज तपाईँलाई यहाँ उद्गार गर्छु। त सृष्टिकर्ता छैनन् त भन्ने, तर त्यत्तिकै भन्न चाहिँ पाइँदैन। सृष्टिकर्ता नभएको प्रमाण पनि चाहिन्छ कि चाहिन्न? चाहिन्छ। प्रत्यक्षमा आफूले घटनाएर घटाएर हेर्ने। आजभन्दा विगत 26औं वर्ष नजिकमा, 26औं वर्ष नजिक अहिले सम्वतले भन्ने पनि ख्रिस्ट सम्वत नहुँदै बीसी 130 मा, 103 मा हाम्रो लुम्बिनी भन्ने नेपालको लुम्बिनी भन्ने ठाउँमा महामाया गौतम महामाया देवीबाट सिद्धार्थ कुमारको जन्म भयो बीसी 103 मा। कतिमा हो? अरूमा हो कि नेपालमा हो? नेपालमा। त्यतिखेर अहिलेको विश्व सम्वत, अहिले भनिन्छ हामीले ख्रिस्ट सम्वत चाहिँ सुरु भएको थिएन। त्यसलाई बीसी 103 मा सिद्धार्थ कुमार जन्म भयो र 35 वर्षको अवस्थामा उहाँले ज्ञान पाउनुभयो। बीसी 68 मा उहाँ चाहिँ बुद्ध भगवान हुनुभयो। कतिमा हो? 68 मा। 103 मा 35 घटाइदिनुहोस्। बीसी 68 मा उहाँको चाहिँ जन्म भयो। र त्यतिखेरबाट भगवानले जब बोधि क्रियाले चाहिँ ज्ञान प्राप्त गरिसकेपछि बल्ल सारनाथमा गएर धर्म प्रचार गर्नुभयो। धर्मचक्र प्रवर्तन सूत्र भनेर जब प्रचार गर्नुभयो, 5जना ब्राह्मणहरूले ज्ञान पाएदेखि बुद्ध धर्म भन्ने आयो। के धर्म भन्ने आयो? किन बुद्ध धर्म भन्ने भने भगवानले पहिला बुझ्नु भएको हुनाले। वास्तवमा अरू हो कि स्वभाव धर्म हो? स्वभाव धर्म। त्यतिखेर भगवानले वार्ता ध्यान गर्नुभयो कि यो धर्म कसैले बनाएको होइन। त्यहाँभन्दा अगाडि 103 पहिला भगवान कुन कुलमा जन्मियो भन्दा शाक्य कुलमा। कुन कुलमा हो? त्यतिखेर अन्य ख्रिस्टान धर्म, इस्लाम धर्म भनेको उत्पत्ति भएका थिएनन्। त्यतिखेर के थियो भन्दाखेरि त्यतिखेर हाम्रा सिद्धार्थ कुमारका मामा बाउ, उहाँका बुढा बाउ बराजु, उहाँका परम्पराहरू त्यतिखेरका नेपालीहरूले के धर्म मान्थे भन्दा ब्रह्माजीले बनाएको भनेर मान्दथे। केले बनाएको भनेर मान्थे? त्यतिखेर चाहिँ त्यहाँबाट विधिहरू, ईश्वरको विधि, ईश्वरलाई पूजा गर्ने, ईश्वरले बनाएको, सृष्टिकर्ताले बनाएका हुन् भनेर वेद वेदाङ्गहरू मान्दथे। त्यतिखेर हिन्दू धर्म पनि थिएन। तर हो यो हिन्दू धर्म अहिले आएको सिलसिला चाहिँ सर्वप्रथम थियो, तर चाहिँ ब्राह्मणवाद, ब्रह्मवाद भन्थे, वेद वेदाङ्ग मान्थे। के मान्थे? वेद वेदाङ्गहरूलाई चाहिँ त्यतिखेर चाहिँ उनीहरूको अन्दाजले भन्थे कि यो संसार बनाउने नै कुनै व्यक्ति छ, संसार बनाउने के छ? व्यक्ति छ भनेर लिन्थे। त्यो परम्परामा को हिँड्छ यो सृष्टि बनाउने, सृष्टि गर्ने, हाम्रो खन्द बनाउने, मान्छेको खन्द बनाउने, देवताको खन्द बनाउने, ब्रह्माजीको खन्द बनाउने को भनेर खोजी गरेर हिँडेको अरू हो कि सिद्धार्थ कुमार हो? खोजी गर्दा गर्दै 35 वर्षको अवस्थामा उहाँले भेट्दाखेरि ए कुनै बनाउने व्यक्ति रहन्छ, कुनै व्यक्ति होइन, यो त स्वभाव धर्म हो भनेर बीसी 68 मा उहाँले प्रचार गर्नुभयो। त्यहाँ पछि 500-600 वर्ष पछि ख्रिस्टान धर्म उत्पत्ति भएर आयो। 168 मा के धर्म ख्रिस्टान आयो? ख्रिस्टान धर्म। त्यहाँभन्दा 500 वर्ष उपरमा 1170 नजिक नजिक 80 नजिकमा चाहिँ इस्लाम धर्म भएर आयो र संसारमा प्रसिद्ध धर्म चार धर्म निस्के। कति धर्म निस्के? अहिले हिन्दू धर्म, बुद्ध धर्म, इस्लाम, ख्रिस्टान धर्म, इस्लाम धर्म, कति धर्म? चार धर्म निस्के।
संसारमा कति धर्म छन्? चार धर्म। चार धर्ममा आफ्नो विश्वास अनुसार, श्रद्धा अनुसार जुनै धर्म माने भने खुल्ला छ कि छैन? खुल्ला छ। तर त्यतिखेरको अहिले ब्राह्मणवाद ब्रह्माजीले बनाएको भनेर लिएकोमा भगवान बुद्धले त्यसलाई विरोध गर्दै के भन्नुभयो भन्दा अहिले प्रत्यक्षमा बताउनको लागि बिसी 103 जन्मेर 60 8मा उहाँले के बताउनु भयो भन्दा मान्छेहरूले व्यक्ति लिन्छन् तर व्यक्ति होइन भनेर प्रत्यक्षमा बताउने धर्म भगवानले बताउनु भयो, प्रत्यक्षमा बताउनु भयो। र यो जान्नको लागि भगवानले कसरी बताउनु भयो भन्ने कुरा हो भन्ने भने पहिला सुरु अहिले के गर्नुपर्छ भन्दा तपाईँ हामीले स्वभाव धर्म हो होइन भनेर जान्नको लागि पहिला तीन लोकलाई जान्नुपर्छ। अरे संसारमा तीन लोक हुन्छन्। संसारमा कति लोक हुन्छन्? र तिनै लोकमा अधिपति, तिनै लोकलाई सर्व कुरा नराखिकन, अवश्य नराखिकन जानेको कसले हो भन्दा भगवान बुद्धले। त्यसो भने तीन लोक के हो भन्दा तपाईँ हामीले जान्ने हो भने त्यसलाई हामीले के लाउन सकिन्छ? तीन लोक भन्दाखेरि एउटा चाहिँ ओकाश लोक, के लोक भन्नुहोस्? एक लोक चाहिँ सत्व लोक, एक लोक चाहिँ संस्कार लोक भन्नुहोस्। ओकाश लोक, सत्व लोक, संस्कार लोक, कति लोक हुने रहेछन्? तीन लोक। तीन लोक। ओकाश लोक भनेको सत्व प्राणीहरू आधार लिएर बस्ने निर्जीव वस्तुलाई ओकाश लोक भनिन्छ। यो सारा पृथ्वी अरू हो कि ओकाश लोक हो? त्यो निर्जीव वस्तु बस्ने जग्गा भएकोलाई चाहिँ ओकाश लोक भनिन्छ। जस्तै कि ओकाशको अर्थ, ओकाश भन्नाले जति जति नयाँ बन्छ, आज नयाँ बन्यो भोलि पुरानो हुन्छ, आज नयाँ भएर भोलि पुरानो हुने के हो? ओकाश हो। जस्तै कि अहिले नयाँ टेबल बनाउँछ, आज टेबल बनाउने बित्तिकै भोलि के भयो? जति नै नयाँ आज घर बनाउनु भोलि के हुन्छ? त्यही भएर पृथ्वी आज उत्पत्ति भयो, आज बन्यो भने अर्को दिन के हुन्छ? पुरानो हुन्छ। नयाँ नयाँ बन्ने पुरानो हुने चाहिँ के लोक हो? ओकाश लोक। यो चाहिँ प्राणी बस्ने जग्गा पृथ्वीलाई भनिन्छ। अर्को सत्वलोक भनेको तपाईँ हामी प्राणीहरू सत्वलोक हो। तपाईँ हामी प्राणीहरू के हो? सत्वलोक। तपाईँ हामीहरू भयो, मान्छेहरू भयो, पशु भयो, पंक्षी भयो, चरा चुरुङ्गी सबै यिनीहरू चाहिँ के लोक हो? सत्वलोक। के लोक हो? अथवा लोका भनेको सत्वलोक। जति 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 जन्मिन्छ उति उति मर्ने लोक के लोक हो? हो नि। तपाईँ हामी एक दिन जन्मिन्छौँ, एक दिन फेरि के गर्छौँ? जति जति प्राणीहरू जन्मिन्छन् फेरि मर्ने के लोक? सत्वलोक। के लोक हो? पुरानोबाट बुढा, नयाँबाट पुरानो हुने के लोक? ओकाश लोक। के लोक? जन्मेर मर्ने के लोक? सत्वलोक। फेरि अर्को चाहिँ संस्कार लोक। के लोक हो? संस्कार लोक भनेको बनेर बनाउने कारणले कार्य हुने लोकलाई संस्कार लोक भनिन्छ। जति जति उत्पत्ति हुन्छ उति उति बिग्रिने के लोक भन्नु त? जति जति उत्पत्ति हुन्छ बिग्रिन्छ, जति जति उत्पत्ति हुने उति बिग्रिने के लोक? त्यसो भने चित्त चैतसिकको लहर नै अरू हो कि संस्कार लोक हो? त्यसो भने मनको लहर नै के लोक हो? अहिले एउटा मन हुन्छ, अहिले भर्खरै बिग्रियो, अहिले अर्को मन हुन्छ, जति जति बन्छ त्यो चाहिँ बिग्रिने के लोक? त्यसो भने संसारमा कति लोक? तीन लोक। लोकदेखि उता भएको लोकोत्तर धर्म एउटा छ, त्यसलाई लोकोत्तर भनिन्छ। लोकमा कति लोक? तीन लोक। तीन लोकदेखि बाहिर जाने लोकोत्तर कति लोक? त्यसलाई भनिन्छ निब्बान। त्यसलाई के भनिन्छ? निर्वाण भनेको अरू हो कि लोकोत्तर धर्म हो? त्यो त लोकसँग सम्बन्ध भन्ने अछुतै। लोकमा तीन लोकलाई जान्यो भने सबै जानिन्छ, तीन लोकलाई जान्यो भने तर हो यो तीन लोकलाई जान्नको लागि अहिले पहिला ओकाश लोकलाई हेरौँ। के लोकलाई हेर्ने? ओकाश लोक। जति बुढो जति जति नयाँ भन्छ त्यो के हुन्छ? पुरानो हुन्छ। के हुन्छ? पुरानो हुन्छ। यो पृथ्वी सारा नै अहिले के हुन्छ भन्दा एक दिन भत्किने स्वभाव भएको हुनाले के हुन्छ? पुरानो हुन्छ। त्यही भएर यसलाई भनिन्छ ओकाश लोक। के लोक हो? ओकाश लोक। यता सत्व लोकलाई हेरौँ। सत्व लोक भनेको जति जति प्राणीहरू आज जन्मे एक दिन बुढो भएर एक दिन के भनिन्छ? मरिन्छ। बुढो भएर मर्ने नै के लोक? सत्व लोक। तपाईँ हामी हेर्नुहोस् त, अहिले यो रुख सानोमा आमाको झल्लुङ्गामा सुतेको रुख हो। त्यस्तै त्यही भएर यो लोकलाई पहिला हेरौँ। यो लोकलाई हेरेर सारा लोक जानिन्छ। सत्व लोक एकजना आफूलाई हेऱ्यो भने आफू जस्तै हो सबै। एउटा प्राणी जन्म्यो भने फेरि एक दिन के गर्छ? बुढो हुन्छ। पहिला बुढो हुन्छ र बल्ल मर्छ। पहिला बुढो भएर बल्ल मर्छ।
भने तपाईँ हाम्रो यो रूप चाहिँ एक दिनभन्दा एक दिन के भइरहेको छ? ठुलो भइरहेको छ। एक दिनभन्दा एक दिन के भइरहेको छ? ठुलो भइरहेको छ। एक दिन के हुन्छ? मर्छ। त्यसो भने रूपलाई पहिला हेरौँ। तपाईँ हाम्रो यो रूप भनेको पृथ्वी भन्नुहोस् भन्नुहोस् के के हो? अरू हो कि रूप हो? तपाईँ हामी सत्त प्राणीमा रूप छ कि छैन? त्यसो भने तपाईँ हामी मान्छेमा मात्रै छ कि पशुमा पनि छ, देवतामा पनि, ब्रह्मजीमा पनि। त्यसो भने यो रूप चाहिँ अरू हो कि चारवटा छन्? पृथ्वी, आप, तेज, वायु। पृथ्वी भन्नाले भारी हुने, माटोको स्वभाव भारी हुने हल्का हुने अरू हो कि पृथ्वी हो? त्यसो भने तपाईँ हामीको यहाँ भारी हुने स्वभाव छ कि छैन? कडा हुने स्वभाव पनि छ कि छैन? यहाँ छाम्नु साह्रो छ कि छैन? यहाँ छाम्नु गिलो छ कि छैन? यहाँ छाम्नु गिलो छ, यहाँभित्र चाम्नु तातो छ कि छैन? सब चिसो, तातो, साह्रो, हड्डी, अति, सिँगा, खकार, पिसाब, आँसु इत्यादि कुराहरू सबै अरू हो कि रूप खण्ड हो। त्यसो भने अरू छ कि पृथ्वी छ, आप पनि, तेज पनि, वायु पनि। उर्दङ्गमा वायु माथि जाने वायु, तल जाने वायु, टकराउने वायु, खुनमा चलाउने वायु, छ प्रकारका वायु सबै भएको हुनाले तपाईँ हामीलाई अरू भनिन्छ कि रूप भनिन्छ। यो लोक नै केले बनेको? रूपमा। यसमा सबै कति छन् भन्दा रूपले बनेको छ। केले बनेको छ? त्यसो भने तपाईँ हामीको यो रूपलाई हेरौँ। रूपलाई बनाउने केले बनाउँछ? होइन, पृथ्वी, आप, तेज, वायु भनेको रूपको सबैलाई बनाउने के धर्म हो? स्वभाव धर्म। त्यो स्वभाव धर्म केले भन्छ? रूपलाई तपाईँ हामीको रूपलाई केले हराएछ? यति राम्रो रूप भन्छ, कतिखेर मलिन हुन्छ, कतिखेर बिग्रिन्छ, कतिखेर मुसुक हाँस्छ, कतिखेर ठुस्किन्छ, केले बनाएको? कर्मले। तपाईँ हामीको सबैको रूप मिल्छ त? किन नमिलेको? कर्म नमिले। अझैको यहाँ कर्म संस्कार भनेको अरू कर्म हो। अझैको कर्म नमिले अनुसार यहाँ तपाईँ हामीको यहाँ जन्म मिलेको मिलेन। जस्तो कर्म छ उस्तै जन्म, जस्तो संस्कार छ। संस्कार भनेको कायाले, वचनले, मनले गरेको कामलाई के भनेको? संस्कार। त्यसले गर्दा मिलेको रूप। त्यही भएर एउटै आमाको गर्भबाट आएका दुईजना दिदीबहिनी दाजुभाइ पनि मिल्छ कि मिल्दैन? किन नमिलेको? कर्म नमिल्दा। त्यसो भने तपाईँ हामीको यो कर्मले बनेको अरू हो कि रूप हो? त्यसो भने आँखा पनि केले बनेको? कर्मले। केले बनेको? आँखा कसले दिएको? आमाले दिएको? भगवान्ले बनाइदिएको? अम्मे कान केले बनेको? कर्मले। कसैको छोटो छ, कसैको लामो छ। अझ त कान भनेको यहाँभित्र, त्यही पनि यो आकार चाहिँ कसैको लामो कसैको छोटो छ कि छैन? अझ कान छोटो भए आयु छोटो हुन्छ, कान लामो भए के हुन्छ? कान छोटो भए आयु छोटो हुन्छ भन्छ कि भन्दैन? अरू हो कि कर्म हो? हेर्नु त, अतीतमा जस्तो कर्म थियो सबैको कान मिल्छ त? किन नमिलेको? त्यसो भने कर्मले बनाइदिएको। अब होइन, भगवान्ले बनाएको कान त्यत्तिकै भनेको होइन। फुकेटमा है, कसले बनाएको कान अरे? किन भन्दा यहाँ पुङ्गीहरूले भन्यो भने अरे, कसले भन्यो भने? पुङ्गीले भन्ने भन्छन् के भन्ने हो? सुन्ने यहाँ यताबाट सुन्ने यताबाट उडाइदिने। भगवान्ले त्यत्तिकै दुईटा कान बनाएका होइनन् अरे, यताबाट सुन्ने अरे यताबाट। अलिकति अघि त्यस्तो त होइन होला नि, त्यो चित्त नबुझेर है। छोरीको खुट्टा धोइराख्नुहुन्छ, छोरी त सानो छोरी हो, तपाईँ आमा बनाएको होइन भनेको चित्त बुझेपछि उसले पुङ्गीको भन्ने काम गरे, भगवान्ले त्यसै कान दुईटा बनाइदिएका, यताको सुन्ने यताबाट उडाइदिने अरे। फुकेटको सिलेमा धन्न यहाँ होइन। त्यस्तो पनि छ कि छैन? अहिले हेर्नुहोस् न, यो कर्मले बनेको आँखा कान नाक जिब्रो भने तपाईँ हाम्रो कसैको स्वभाव नमिलेको कर्मले अडाएको छ। केले अडाएको छ? त्यसो भने बनाएको नै अरूले चाहिँ कर्मले। हेर्नुहोस् त, कर्म नहुने भने कर्म नहुने नि तपाईँ हामी अहिले काम नगरेको छ, फल नगरेर यत्तिकै मेरो भाग्यमा छ भने यत्तिकै बस्यो, भाग्य आएर घुस्छ, के गर्नुपर्छ? काम गर्नुपर्छ। के गर्नुपर्छ? पस्किनुपर्छ, पस्किरहेको राख्यो भने ल्याएर यहाँ हाल्नुपर्छ कि पर्दैन? पर्दै पर्दैन। त्यहाँ ल्याएर यहाँ नहाले यहाँ नाकतिर हाल्दा हुन्छ, त्यो हाल्ने ज्ञान पनि चाहिन्छ चाहिन्न। त्यसो भने कर्म भनेको काम हो। पूर्वजन्मको काम पनि अहिलेको काम पनि हल्ले छैन, चलेन गरेन भने रुख के हुन्छ? ढल्छ। यत्तिकै नखाइकन राखिदिनुहोस् त यो रुख अडिन्छ। त्यसो भने बनायो केले हो? कर्मले। केले बनाएको? हेर्नुहोस् त, कर्म भनेको अरू हो कि काम हो? काम पनि कायाले गर्ने, वचनले गर्ने होइन, वचनले बोल्ने।
वचनले, मनले, चित्तले, त्यसलाई अरू भनेको कर्म भनेको। हेर्नुहोस् त, कर्म केसँग सम्बन्ध रहेछ? रूपसँग। रूप र कर्मको सम्बन्ध छ कि छैन? काम अनुसारको अनुहार हुन्छ कि हुन्न? नराम्रो काम गरेको व्यक्ति अहिले केही कुछ अलिकति चुपचापले नराम्रो ठगेछ के गरेछ भनेर थाहा पाउँछ कि भन्दा पहिले ऊ मलिलो भएको हुन्छ। काम अनुसारको त्यहाँ रूप के हुन्छ? बिग्रेको। अहिले घरमा खुसी भएर आज आम्दानी राम्रो भएछ, यो बिक्री भएर डम्म लाठी लिएर आएछ, मान्छे बिचा बस्यो भने मुसु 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 हाँस्यो, त्यो भित्रबाट खुसी भएको क्या, रूप के बनाइदिएको हुन्छ? काम अनुसारको रूप हुन्छ कि हुन्न? त्यो केले बनाएको? कर्मले। कर्म ब्रह्मजी हो, ईश्वर हो, बुद्ध भगवान हो, अरू हो कि स्वभाव हो? स्वभाव धर्म, कर्म काय वचन बलले मनले ढङ्गे बोल्यो भ्याइयो त्यो त, तर त्यो स्वभावको रहिरहेको हुन्छ। हो, त्यसलाई भनेको कर्म भनेको। के भनेको? कर्म। अर्को प्रकार चाहिँ नि चित्त। भन्नुहोस् त, चित्त भनेको के हो? मन। चित्त भनेको के हो? मनमा ब्रह्ममा सही हामीले चित्त पाली शब्द लागेको चित्त, चित्त भनेर लेख्छ। सही भनेको, सही भनेको म अरू हो कि मन हो? हिन्दीले दिल भने पनि, मन भने पनि, चित्त भने पनि यो चित्तले रूपलाई रक्षा गरिरहेको हुन्छ, सँगा के अरे पालन गरिरहेको हुन्छ। के गरिरहेको हुन्छ? हेर्नुहोस् त, चित्त अनुसार चित्त बिग्रियो भने मान्छे पागल हुन्छ कि हुन्न? हेर्नु, दिलको बिमार भयो भन्छ कि भन्दैन? नलौ योगा भन्छ कि भन्दैन? नलौ योगा होइन, चित्त बिग्रेको। के बिग्रेको? होइन त, चित्त बिग्रेको रूप पनि के गराइन्छ? मनमा नै अशान्ति छैन, मनमा शान्ति छैन, जति नै खाए पनि ऊ व्यक्ति दुब्लाउँछ कि दुब्लाउन? त्यसो भने केले गर्दा, केले रक्षा गरेको? चित्तले। अब चित्त भनेको मन कहाँ बस्छ? हृदय वस्तु गुफामा। कहाँ बस्छ? दुराङ्गमम अशरीरम एकाचरम गुहाशयम ये चित्ते संयमे सन्तु मुखन्ति मार बन्धना। दुरङ्गमम दूर पनि जान सक्ने भएको, तर साथी चाहिन्छ भन्दा एकाचरम कोही पनि साथी चाहिन्न। मन अहिले यहाँबाट भन्नुहोस् त बर्मा भने टक्कै पुग्यो, नेपाल भने पुग्यो। अहिले घर यहाँ बसेको आज 7 दिन भइसक्यो, घर के भयो होला यसो गर्दै गर्नुहोस् त कहाँ पुग्छ? पुग्यो कि पुगेन? कति पालि ध्यान गर्दा कति पालि पुऱ्याउनुहुन्छ? जान्छ कि जान्न? त्यसलाई साथी चाहिन्छ। फेरि अशरीरम हेर्नुहोस् त, शरीर छ देखिन्छ, त्यस्तो दूरमा जाने भएको एक्लै हिँड्ने भएको शरीर, शरीरै नभएको त्यो मन कहाँ बस्छ भन्दा गुहा स्वयं हृदय वस्तु मुटुकमा एक मुरी कुनमा टुप्प बसेको हुन्छ, तर देखाएर देखिँदैन। त्यो अरू चित्त हो। हो, त्यो चित्त अलिकति गडबड हुने बित्तिकै रूपलाई उसले रक्षा गर्न सक्दैन। जस्तो चित्त छ उस्तै प्रकारको रूप हुन्छ कि हुन्न? हुन्छ। अहिले याद छैन, यो पालिका योगी यस्ता, फुकेका योगी कति राम्रा थिए पहिला पहिला, यो अहिले कस्तो भयो, अहिलेका योगीहरू यस्ता, यिनलाई मैले यस्तो भए भन्नु अलिकति यिनी पुड्के भन्दै हामीलाई त भनेको रूपमा के भनिन्छ? बिगार्छ कि बिगार्दैन? हेर्नु, अघिको चित्त बिग्रिने बित्तिकै रूप के भयो? जति नै हानसाउने गर्नुहोस् न, त्यो रूपले कि बनाउँछ कि बनाउन्न? त्यसो भने केले अडाएर रक्षा गरिरहेछ? चित्तले। अब चित्तलाई हेरौँ, चित्त भनेको मन ब्रह्माजी हो, ईश्वर हो, कुनै सृष्टिकर्ता शक्तिशाली हो, बुद्ध भगवान पनि हो त, कुनै मान्छे पनि हो त, अरू हो कि मन हो? मन भनेको अरू हो स्वभाव धर्म। तपाईँ हामीसँग मात्रै प्रत्येक मान्छेसँग छ कि छैन? प्रत्येक प्राणीहरूमा छ कि छैन? त्यो अरू हो कि सत्वलोक हो? सत्वलोकमा एउटा एउटा बन्ने बिग्रिने अरू हो कि संस्कार हो? संस्कार भनेको एउटा हो कि बन्न बनाउने चित्त पनि यत्तिकै हुन्छ कि कारण जुट्दा बनेर आउँछ? चित्त त पवित्र चित्त, विज्ञान चित्त, आमासँग प्रतिसन्धि भएर आएको चित्त त बस्यो, आमाको प्रतिसन्धि पेटमा सहयोग गर्यो, त्यो चल्यो छैन, बिग्रियो। त्यहाँबाट 9 महिनासम्म बस्यो, सास फेर्न नपाइकन त्यही कर्म अनुसार भित्र बस्यो। 10 महिना बाहिर निक्लेर आएको बित्तिकै पवती विज्ञान चित्तले बाँचिन्छ। तपाईँ हामी देख्ने मन हुन्छ, सुन्ने मन हुन्छ, सुन्ने गन्ध जाने मन हुन्छ, रस मन हुन्छ, चिलाउने सन्चो मन हुन्छ, सोचाइ मन हुन्छ। 6 स्थानमा आफ्ना आफ्ना चित्तहरू उत्पत्ति हुँदै बिग्रिँदै गर्छन्, पालैतिर हुन्छन्, एकैचोटि एउटा पनि हुँदैन। भने त्यो चित्त पनि यत्तिकै हुँदैन कि कारणले हुन्छ? त्यो कारणले हुन्छ भनेपछि तपाईँ हामीको यो कान नभइकन देख्ने, कान नभइकन सुन्ने मन हुन्छ। त्यसो भने के को आधारमा भएछ? रूपको आधारमा। कान भनेको अरू हो कि रूप हो? कर्म र रूपमा आधार लिएर मन उत्पत्ति हुन्छ। हृदय वस्तु मुटुक नहुने मन हुन्छ? मुटु यसको मनै छैन, दिलै छैन भन्छ भनौँ न। त्यो यहाँ मुटु छ त मन त छ कि छैन? तर त्यो मन कन्जुसी मन भयो। मन छैन र होइन, मन छ, मन नभए त मर्यो, मन नभए के भएको होइन? त्यही भएर यो चित्त र रूपको सम्बन्ध छ कि छैन? त्यही भएर भगवान्ले भन्छ, तिमीले भन्छौ यसलाई चाहिँ नि संहार गर्ने होइन, पालन गर्ने व्यक्तिहरू भन्छन्, पालन गर्ने व्यक्तिले होइन, कर्म र चित्तले हो। केले हो? चित्त खुसी भएछ भने उसले पहिला पहिलाका ऋषि मुनिहरू खालि फलफुल खाएर मात्रै पनि ध्यान भावना आचरण गर्दै गर्दैनन्। किन? चित्तलाई खुसी बनाउन सकेन। केलाई खुसी बनाउन सकेन? समाधि एकाबाट घरै त्यागेर यहाँ दारी जगल्टा पारेर यहीँ चराले गुण बनाएर यहीँबाट बच्चा हुर्काएर ल्याउँथ्यो, उनीहरू हल्लिन्थेन। हो कि? भगवानको पालामा भगवान नहुँदैखेरि भगवानका बाउले मान्ने, भगवान सानै, भगवान जन्मिन पनि भएको थिएन। सिद्धार्थ कुमारका बाउ शुद्धोधन राजाले मान्ने ऋषि थिए, कालदेवी र ऋषि भन्ने। कालदेवी र ऋषि, कालदेवी र ऋषि भनेको ध्यान भावना आचरण गरेर कति तक सिद्ध भयो भन्दा पहिला प्रथम ध्यान सिद्धि गरे, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, चारवटा ध्यान सिद्धि भयो। चारवटा ध्यान शुद्ध भएपछि फेरि अझै कोसिस गरेर अभिज्ञान, त्यहाँबाट अभिज्ञान भएको त आकाशमा उड्न सक्ने, पृथ्वी छेड गर्न सक्ने, अष्ट समापत्ति सिद्ध गरे। अष्ट समापत्ति अभिज्ञान पाउँदाखेरि त ए मनुष्य लोकमा त अल्छी लाग्छ भनेर देवलोकमा गएर बसेर आनन्दले यहाँ भोजन लिएर देवलोकमा गएर बसे। शुद्धोधन राजाले उहाँले चाहिँ भोजनहरू दान गर्थ्यो, भोजन लिन्थे आफ्नो चेला भनेर, त्यहाँबाट चाहिँ चेलाका खानपिन गरेर टक्क गरेर देवलोकमा गएर बस्नुहुन्थ्यो। इन्द्रलोक देवलोकमा गएर आनन्द दिनभरि बसेर त्यहाँबाट चाहिँ ठिक्क अब समयमा आउनुहुन्थ्यो, कहिले कहिले उतै बस्नुहुन्थ्यो। हेर्नुहोस् त, मनुष्य लोक त मनुष्य लोकबाट देवलोक जान सक्ने जिउँदैमा यहीँ नेपालमा कालदेव र ऋषि तपाईँ हाम्रोकै खानदान नेपाली। त्यो प्रीतिले, ध्यानको प्रीतिले पनि उनीहरूले चित्त सङ्ग्रह गराउँदाखेरि रूप पनि तेजिलो रूप कस्तो हुन्छ? त्यसो भने त्यो चित्त कुनै ब्रह्माजी हो, शक्तिशाली हो, अरू स्वभाव धर्म हो। त्यही हो। त्यहाँबाट जब त्यसरी त्यहाँ बस्नुहुन्थ्यो, सारा देवताहरू सधैँभन्दा आज झन् जोड रमाएछन्, उतै बस्नु भएको थियो। यता महामाया देवी माइत जाँदाखेरि लुम्बिनी बाटो बाटो बाटैमा त्यो लुम्बिनी फुलबारी उद्यानमा, उद्यान भनेको फुलबारीमा सिद्धार्थ कुमार जन्माउनु भएछ। सारा ब्रह्मलोक ब्रह्माजीहरू आएर सेवा गरे, देवताहरू खुसी भए, ला अब हामीले सत्य धर्म सुन्न पाइने भयो, ओ मनुष्य लोकमा भगवान रूपमा भगवान हुने व्यक्ति जन्मे अरे। अब उही तुषिता देवलोकबाट त महामाया देवीकोमा महामाया देवी सपना देख्दाखेरि, हात्तीहरू सपना देख्दाखेरि त्यतिखेर आएर प्रतिसन्धि लिनुभएको भन्दा त्यतिखेर देवलोक हल्लिएको थियो। ठुल्ठुला देवताहरूलाई थाहा थियो शक्तिशालीहरूलाई भनेर खुसी मनाएछ उहाँले, खुब खुसी मनाएका मनुष्य लोकमा सिद्धार्थ कुमारको जन्म भयो अरे भगवान हुने बोधिसत्वको। आज देवताहरू साह्रै अप्सरा रमाएछन्, ए देवता अप्सरा तिमीहरू किन आज जोड रमाइलो गर्छौ, सधैँभन्दा रमाइलो खुसी देख्छु तिमीलाई, के भयो? लौ हेर मनुष्य लोकबाट आउनुको महर्षिज्यू, मनुष्य लोकमा त्यस्तो त्यति राम्रो सुसमाचारहरू सुन्नु भएन, के हो र? ला महामाया देवीबाट छोरो जन्मियो अरे, सिद्धार्थ शुद्धोधन राजाले जाने सिद्धार्थ कुमार जन्मायो अरे, भगवान हुने व्यक्ति जन्मिनु भयो अरे, तपाईँलाई थाहा छैन भन्दा त तुरुन्तै उठ्यो आफ्नै चेला त हो, आफ्ना चेलाको घर छोरो जन्मियो अरे भन्दा त उत्तिखेर देवलोकबाट सिधै तल आउनुभयो। त्यहाँबाट शुद्धोधन राजाले महर्षिज्यू आउनुभयो भनेर स्वागत गर्नुभयो, गुरुलाई टक्क आसन राख्नुभयो। त्यहाँबाट यता महामायाले ठिकै साथ दिनुभयो र स्वर्गारोहण भइसक्नुभयो। त्यो स्वर्गारोहण भइसक्नु भएको त्यहाँबाट चाहिँ नि छोरो लाभ भयो भन्ने कुरा सुने मैले त देवलोकमा। अन्त अनि महर्षिज्यू गुरुदेव भनेर अब आफ्नो छोरो छोरी त बताउन लाग्छ आफ्नो गुरुलाई होइन, यस्ता छोरा जन्मेको अब लक्षणले भरिपूर्ण भएको छोरा भित्र कपडा जुरुक्कै बोकेर ल्याएर लौ जिउ गर गुरुलाई भनेर चाहिँ सानो बालकलाई जिउ गर्न ढोक गर्नु। अचानक ती सिद्धार्थ कुमार साना बालक भए पनि महर्षिको ढोक गर्छन् कि भनेर यसै लौ ढोक गरेर यसो गर्दाखेरि त टाउकोमा उ भएर ढान्नै फेरिदियो महर्षिको टाउकोमा। त्यतिखेर कालदेव ऋषिलाई मान्छेले चाहिँ ठाडो मुखले चाहिँ हेर्न त डराउँथे। त्यति त समापत सिद्धि ध्यान सिद्धि हुनुभएको थियो। टाउकोमा सानो बालकले त्यता शुद्धोधन राजाले बहुत नराम्रो भन्दा मैले त ढोक गर्नु लाग्यो, बालकले के गर्थ्यो भन्दा सानो बालकले भन्दा झट्टै यता तान्दाखेरि त त्यो कालदेव ऋषि त ठक्क आसनबाट झरेर त तिन पालि ढोक वन्दना पहिले गर्नुभयो त गुवाती रुनुहुन्छ, हाँस्नुहुन्छ। ठुला मान्छे त्यत्रा महर्षि ज्ञान पाएर आकाशमा उडेर त्यो देवलोकमा गएर रेस गर्ने व्यक्ति रुँदै हाँस्दै गरेको सुहाउँछ?
बिचरा बालकलाई राखेर आफूले पनि के गरौँ गरौँ शुद्धोधन राजा आत्तिनु भयो। बालकलाई यता छेउमा छोरालाई राखेर त्यो सानो छोरालाई आफूले पनि ढोक गर्नुभयो। सरदारले होइन, सरदारले हो त जानेर पनि होइन, उनी कालदेव ऋषि त जानेर पनि ढोक गरे, दिनभरि ढोक गरे, उनी पनि महर्षि ऋषि त कि ढोक गरे, त्यो रोएको देखेर हाँस्छन् कतिहरू हुन्छ देखेर त आत्तिएर के गर्नु पर्छ, छोरालाई दिनभरि ढोक गरेर महर्षिज्यू हजुर तपाईँ अहिले किन रोइबक्सियो, कारण बताउनु, छोराले के गल्ती गरेछ भने म क्षमा चाहन्छु, छोराले देख्यो भनेर भन्दा माफ माग्नुहुन्छ। होइन, किन तिमीले माफ माग्न पर्यो, तिम्रो छोरा तिमीले जन्माएको छोरा त भगवान हुने व्यक्ति जन्माएछौ नि, धेरै हर्ख लाग्यो खुसी लागेर म त हाँसेको, म हाँसेको भए फेरि किन रोइबक्सियो त, भर्खरै तपाईँ हाँस्नुहुन्छ भर्खरै फेरि रुनुहुन्छ। ला रोएको त के हो भन्दा मैले विचार गरेँ उत्तिखेर अब ती ऋषिको कति तक सामर्थ्य थियो, कति तक शक्ति थियो भन्दाखेरि 40 कल्प अगाडि देख्न सक्थे, 40 कल्प पछि देख्न सक्थे, 40 कल्प पछि म पहिला के थिएँ, यो व्यक्ति के थियो, अब 40 कल्प पछि यो गरेर के हुन्छ भनेर देख्थे। हेर्नुहोस् त, त्यत्रो सिद्धि भएका कालदेव ऋषि र उसले त्यो टाउकोमा यहाँ टेकिदिने बित्तिकै फट्ट हेर्नु अघि भगवान हुने व्यक्ति हो जान्नुभयो, ढोक गरिहाल्नु। फेरि आँखा यसो टिमा गएर हेर्दाखेरि त त्यति बेरसम्म चाहिँ 35 वर्षमा बल्ल भगवान हुन्छ, बल्ल जन्मिँदैछन्, अब 35 वर्ष चाहियो, 35 वर्षमा आफ्नो आयु त छैन, आयु संस्कार त छैन, म त मर्ने रहेछु। भगवान हुने व्यक्ति त मैले भेट्न पाएँ, तर भगवान भइसकेपछि सत्य धर्म चाहिँ स्वधर्मलाई मैले सुन्न पाउने भएन भनेर म रोएको हो। तिम्रो बालकले मलाई केही पनि गरेको छैन, तिम्रो बालक राम्रो छ, तिम्रो बालकले मैले ढोक गरेको मतलब नै त्यही हो कि भगवान हुने व्यक्ति भएको मैले ढोक गरेँ, तर के गर्ने, मेरो आयु त्यही सम्बन्ध रहने भएन, म चाहिँ नि फेरि म त पनि कहाँ पुग्नेछु भन्दा म त नैव संज्ञा नासंज्ञा माथिल्लो परमाणु पुग्दाखेरि मैले भगवानको धर्म 84,000 कल्पसम्म मैले सुन्न सक्दिनँ, त्यति लामो आयु छ त्यहाँ, त्यहाँ चाहिँ नि रूप पसादहरू नभएको जग्गामा म पुग्ने भएँ, बहुत ठुलो हानि भयो भनेर म रोएको हुँ भन्दाखेरि त्यतिखेर प्रथम वन्दना भनिन्छ। पहिला सुरु बालक भयो भने आफ्नो बाउले छोरालाई ढोक गर्नुभयो। हेर्नुहोस् है, त्यस्ता त्यस्ता महर्षिहरूले त भगवान हुने व्यक्ति भनेर चिन्थे कि चिने थिएनन्? चिन्थे, चिन्थे कि चिने थिएनन्? त्यही भएर चित्त भनेको म त भनेको खोजेको, चित्त भनेको कुनै व्यक्ति होइन, चित्त भनेको अरू हो कि मन हो। त्यसो भने तपाईँ हाम्रो यो रूप चाहिँ केसँग सम्बन्ध छ भन्दा चित्तसँग सम्बन्ध छ। तर यो चित्तको लहरलाई नजान्दाखेरि मान्छे रूप ढले तापनि आत्मा निस्केर जान्छ भनेर हो। यो मनको स्वभावलाई लहरलाई नजान्दा मान्छेहरूले आत्मा लिएका हुन्। भगवान्ले केलाई आत्मा लिएका? मनलाई। के लिएका? मन त अहिले उत्पत्ति हुन्छ, अहिले बिग्रिन्छ, तर बिग्रेर भ्याइन्छ भन्दा एउटा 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 उपकार नयाँ गरिराखेको हुनाले मान्छे जीवित इन्द्रियले बाँचेको हुन्छ। तर चुती चित्त हाल्ने बित्तिकै मर्यो, बदला हाल्दैन भने के भइन्छ? अहिले त एउटा एउटा बदला हालिदिएको हुनाले तपाईँ हामी के गरेका? बाँचेका हो। यो कुरा नजान्दाखेरि मान्छेहरूले आत्मा छ यताबाट निस्केर जाने केही छ भनेर लिन्छन्, यो चाहिँ गल्ती हो भनेर 103 बिसीमा जन्मेर 68 बिसीमा बल्ल बुद्ध धर्म निस्केर आयो। बिसी 168मा बल्ल बुद्ध धर्म भगवान्ले यसो हो भनेर सही बताउनु भएको त्यतिखेर बल्ल। त्यहाँभन्दा अगाडि चाहिँ ब्रह्माजीले बनायो भन्थे। अहिले ब्रह्माजी पालन गर्ने को हो भन्दाखेरि विष्णुले हो। पालन गर्ने को अरे? पालन गर्ने विष्णु है। कर्म भनेको विष्णु हो, चित्त भनेको विष्णु हो, बुद्ध भगवान पनि हो त होइन। त्यसो भने कर्म चित्त ऋतुलाई हेरौँ। अर्को एउटा ऋतु के हो? ऋतु भनेको अरू हो कि मौसम हो? रूपलाई मौसम कडा भएर पनि हुँदैन, नरम भएर पनि हुँदैन, चिसो भएर पनि हुँदैन, तातो भएर पनि धेरै तातो भयो गरम भयो भने मान्छे मर्छ कि मर्दैन? मर्छ। नेपालको टाइममा त्यो बुटोलमा धेरै गर्मी टाइममा त लु आउँछ अरे। लु भनेको चाहिँ हामीले ऐलाई आफूलाई फ्याँक्यो भने मान्छे बाहिर हावा अलिकति हावा त्यो तातो हावा लाग्ने बित्तिकै सासै गर्दा ढङ्गै पल्टेर मर्छ, तातो हुँदैन। फेरि यो ठन्डा टाइममा कक्रकेर पनि मर्छ। धेरै ठन्डा हुन पनि हुन्न, धेरै गरम हुन पनि रूप ढल्छ कि ढल्दैन। त्यसो भने रक्षा गरेको तपाईँ हामीलाई पालन गर्ने के लिएछ? ऋतुले पालन गर्ने के लेखेको छ? ऋतु भनेको अरू हो कि मौसम हो? अच्छा, मौसम ब्रह्माजी हो, सृष्टिकर्ता हो, बुद्ध भगवान पनि हो, कुनै शक्तिशाली व्यक्ति पनि हो, कुनै मान्छे पनि हो, अरू हो कि स्वभाव धर्म हो? ऋतु तातो चिसो ऋतु हो कि होइन? तातो चिसो के हो? होइन, पानी धेरै परेर पनि ब्याङ्कमा पानी मात्रै पर्छ डुब्छ त, हो कि होइन?
धेरै गरम भयो भने तपाईँ एयरकन नखोली ब्याङ्कमा बस्न सकिन्छ? शरीरले रूपले खप्दैन। रूपलाई पालन गरेको केले हो? ऋतुले। अर्को हेरौँ, आहार केले हो? कबलिकार हो आहार। भोजन नखाए भने आहार पानी त खानुपर्छ कि पर्दैन? होइन? कबलिकार आहार त चार प्रकारका हुन्छ। तपाईँलाई मलाई कहिले तृप्तिको आहार हुन्छ, होइन? कसैको मित्रीको आहार हो, होइन? कबलिकारको आहार। तपाईँ हामी अन्न पानीहरू सबै थोक चाहिन्छ, चाहिन्छ कि चाहिन्न? चाहिन्छ। यो आहार नभने यो रूप के हुन्छ? ढल्छ। त्यसो भने रूपलाई रक्षा गरेको केले छ? पालन गरेको आहारले। भोजन पानी यिनी आहारहरू सबै त्यो आहार ब्रह्मजी हो। तपाईँ हामीले पालन गरेका विष्णु भनेको त आहार हो होइन? भगवानले बनाउन्छ कि तिमीले व्यक्तिलाई थोकार्छौ, पालन गर्ने व्यक्ति लगाउँछौ, व्यक्ति होइन। कर्म चित्त ऋतु आहार हो। भन्नुहोस् त, कर्म चित्त ऋतु यो चाहिँ के हो भन्दा स्वभाव धर्म हो। के धर्म हो? स्वभाव धर्मले बनाएको अरू हो कि तपाईँहरूको यो रूप हो? त्यसो भने रूपको आधारमा उत्पत्ति हुने नाम पनि त्यो बनाउने कारण चाहिन्छ कि चाहिन्न? नाम भनेको अरू हो कि संस्कार धर्म हो? संस्कार धर्ममा चित्त चैतसिक के हो भन्नुहोस् त? चित्त चैतसिक रूप निर्वाण, यो परमार्थ धर्म हो। चित्त चैतसिक भनेको चित्त भनेको जान्ने मनलाई चित्त भनिन्छ। जान्ने मनलाई के भनिन्छ? चैतसिक भनेको भोग गर्ने, सम्झिने, नयाँ नयाँ बनाउनेलाई चैतसिक भनिन्छ। आत्मालाई ढल्किने चैतसिक, जान्ने चित्त। त्यसो भने जान्ने चित्त र चैतसिकलाई अरू भनिन्छ कि नाम भनिन्छ? नाम। त्यसो भने आँखा र रूप ठोकिँदा देखेको मन कहाँ उत्पत्ति हुन्छ? आँखामा। त्यसो भने यो देखेको मन जो हो यहाँ आँखामा झलक्कै उत्पत्ति भएको त्यो अरू हो कि नाम भन्दा हो? त्यसमा कतिवटा छन्? चारवटा। एउटा वेदना, संज्ञा, संस्कार, विज्ञान। विज्ञानले जान्दछ, चैतसिकहरू ढल्किन्छ। एउटाले भोग गर्छ, एउटाले सम्झिन्छ, एउटाले बनाइदिन्छ। गर्दाखेरि त्यसलाई छोटकरी भन्दा अरू हो कि नाम हो? त्यसो भने नाम मन उत्पत्ति भएको यत्तिकै हुन्छ कि आँखा चाहिन्छ? आँखा र फेरि यो के चाहिन्छ? रूप चाहिन्छ। आँखा र रूप ठोकिँदा मात्रै यहाँ देखेको मन हुन्छ। त्यसो भने कारणले जुटेर कार्य हुन्छ। त्यसो भने आँखा र रूप ब्रह्मजी हो? आँखा पनि अरू हो कि कर्म रूप हो? बाहिरको आयतन चाहिँ अरू हो कि रूप हो? त्यो पनि स्वभाव हो। त्यो स्वभाव र यहाँको कर्म चाहिँ गएर ठोकिँदाखेरि देख्ने मन उत्पत्ति हुन्छ। त्यसो भने यो मन बनाएको पनि बुद्ध भगवान पनि हो र? आँखा छ त रूप छ त ए लौ मैले देख्दिनँ भनेर पनि पाइन्न, पाइन्छ त? पाइन्न। आँखै बन्द गरेर मैले देखेँ भने भन्न पाइँदैन, देखेको मन नै हुन्न। त्यसो भने आँखा पनि चाहिन्छ, रूप पनि चाहिन्छ, उज्यालो पनि चाहिन्छ, मनसिका पनि चाहिन्छ। चारवटा कारण जुट्दाखेरि एउटा मन उत्पत्ति हुन्छ, त्यत्तिकै उत्पत्ति हुँदैन। हो, यो चारवटा कारण पनि कुनै कारण चाहिँ ब्रह्मजी पनि होइन, सृष्टिकर्ता कुनै पनि होइन, संहार गर्ने पनि होइन, पालन गर्ने पनि होइन। यो त के धर्म भन्दा स्वभाव धर्म। भगवानले त्यहाँबाट बताउनु भयो कस्तो के धर्म भन्दा स्वभाव धर्म। त्यसोले चित्त चैतसिकको लहरै पनि त्यहाँ बनाउने अरू रहेछ कि कारण छैन? कारण नभइन कार्य हुँदैन। त्यही भएर पालन गर्ने जस्तै कर्म चित्त ऋतु आहार हो भने अब फेरि व्यक्ति तिमीले भन्छौ मार्ने चाहिँ संहार गर्ने पनि कर्ता छ, संहार गर्ने पनि पालन गर्ने भइसकेपछि एउटाले बनाउँछ, त्यसलाई व्यक्तिको नाम हालिदियो ब्रह्मजी। पालन गर्छ विष्णु भनेर हालिदियो तिमीले, फेरि अहिले फेरि संहार गर्छ भनेर गएर शिवलाई हाल्छौ, व्यक्ति होइन। संहार गर्नु भनेको अरू कि मार्ने हो? बनाइसकेपछि हेरचाह गर्नुपर्छ, रक्षा गर्नुपर्छ। रक्षा गरिसकेपछि त्यसलाई फेरि बिगार्नुपर्छ भनेको बिगार्नेमा गएर किन व्यक्ति हाल्छौ? बिगार्ने चाहिँ अरू होइन, लोभ दोष मोह हो। के हो? लोभ। हेर्नुहोस्, अब लोभ भनेको पनि तपाईँहरूमा अहिले लोभ छैन, अलिकति यहाँ यत्रो सुनको पोको देख्ने के हुन्छ? लोभ आउँछ कि आउन? आउँछ। फल्ना जग्गा अहिले ब्याङ्ककमा पनि कति पऱ्यो अरे पत्थर निस्क्यो भने भोलि भिड लाग्छ कि लाग्दैन? त्यो अरू हो कि लोभ हो? त्यो भिडमा मान्छे खन्दा खन्दै गड्डामा परेर कति भाँसेको मरेको देख्दा पनि जे भयो हो, बचे भए त स्वेटी, मरे भए त मेजी भनेर तल घुसिन्छ कि घुसिन्न? हेर्नु त, त्यो अरू हो कि लोभ हो? त्यो लोभले मार्छ। लोभ धेरै भयो भने मान्छे मर्छ। लोभले हो संहार गरेको त। लोभ भनेको कुनै व्यक्ति नहाल, अर्का देवतालाई ब्रह्मलाई गएर तिमीले घाँटामा नहाल भने भगवान्ले, गड्डामा नहाल। भगवान शिवसँग भेट गरेर आएको, फेरि किन गड्डामा हाल्छौ? शिव त देवता हुन्।
हामीले यो देशमा सिद्धिमिति जहिले गर्दैन, एकदम धेरै सासै शिविर हुने श्रद्धा भयो भने मात्रै गर्छ, सोधे पर व्यक्तित्वले मात्रै हामीले गरिन्छ। पिटकमा छ, आएर हेरे हुन्छ भगवान्को शिवको भेट भयो। बहुत उहाँले स्वीकार गरेर भगवान यहीँ बस्नुहोस्, मैले हजुरको सेवा गर्छु भन्दा म मनुष्यको लागि आएको, हिमालय पर्वतमा भेट भएको हजुर, म मनुष्यको लागि म रक्षा गरेर मनुष्यलाई मैले ज्ञान दिलाउन आएको, यहाँ तिमीसँग यहाँ म बसेर भगवान यत्तिकै नफर्किनुहोस् न, मलाई केही न केही उपहार दिनुहोस् न, सौजन्य दिनुहोस्, धर्म ल्यास्साउँ दिनुहोस् भन्दा भगवान्ले यहाँको बालु खाएर ल शिव चेती, देवलोकमा फुरे नगर्नु चेती, चुलामणि चेती, शिव चेती, दुशील चेती, ब्रह्माजीले बनाएको एउटा, शिव चेती एउटा, इन्द्रले बनाएको चुलामणि चेती एउटा, तीनटा चेती छन् मान्छेले फुरे गर्न नसक्ने चेती।
नेपालमा
देवलोकमा एउटा ब्रह्मलोकमा यी चेती मान्छेले फुरे गर्न हुँदैन, यिनीहरू तीन चेती। भगवान्लाई पहिला शक्ति पुरा छ शिव भगवान तपाईँ मनुष्य लोकमा उत्पन्न भएको भनेको सुन्दै मैले कतिको शक्ति रहेछ त्यहाँ नै गरौँ भन्दा तपाईँ म प्रतिस्पर्धा खेलौँ लुक्ने बाजी खेल्यो। पहिला को लुक्ने शिव भन, भगवान म लुक्छु, तपाईँ लुक्नुहोस्, पहिला म लुक्छु ल, अच्छा के भन, अच्छा लुक छ। के गर्यो भन्दा एकैचोटि ऊ तल पातालमा गएर सानो धुकिलो भएर लुकेर माथि आकाशमा आवाज छोडिदिए, बुद्ध भगवान साँच्चै भगवान मलाई भेट। अब भगवानहरू भनेका कुराहरू मैले हिजो भने भगवानको गुण यति छ भनेर तुलना गरेर भगवान गुण सानो भन्दा अझै सानो सिधै गएर तल माटो जुरुक्क हातमा यसरी उठाएर ल्याएर लौ निस्क्यो भन्दा यस्ता सट्टै निस्क्यो। भगवान हजुर साँच्चै भगवान रहेछ, अब हजुर लुक्नुहोस्, मेरो पालो हेर्छु, म खोज्छु। भगवानको पालो भने सानोमा पनि अझै सानो देख्न नसक्ने परमाणुभन्दा अझै परमाणु भएर यी यहाँ बिचमा गएर भनिदिनु भयो, उनकै यस्ता बिचमा लुकिदिनु भयो। लुकेर फेरि एकैचोटि आकाशमा आवाज छोडिदिनु भयो कि लौ शिव देख मलाई तिमीले भेट्छौ भने भेट। सारा बतालबाट लिएर खोजेका छेदेलो सब चार ब्रह्मलोक चारेको शिवले भगवान्लाई भेट्नु। भगवान साँच्चै मनुष्यलोकमा भगवान उत्पन्न तपाईँ हुनु रहेछ, लौ निस्किनु भन्दा यहीँबाट खुत्रुक्कै निस्किनु भएको। त्यही भएर मान्छेलाई त्रिनेत्र भन्दै भन्दैन, होइन भगवान यहाँबाट निस्किँदा यहाँ हेर भनेर भगवान्ले माथिबाट उम्मे उम्मे देशना गर्नुभयो। त्यो देशना सुनेर धेरै श्रद्धा भयो, मैले यही सेवा गर्छु हजुरको, तपाईँ मनुष्यलोक नजानुहोस्, यहीँ बस्नुहोस्। होइन होइन, म मनुष्यहरूलाई चाहिँ मैले धेरै बेला श्रावकहरूलाई छुटकारा गराउँछ, त्यसो भने मलाई एउटा केही केही दिएर जानुहोस् न उपहार भन्दा यहाँबाट उपहार दिएर उनले चैत्य बनाएर पुजेर बसेका। शक्तिमान, शक्ति धेरै भएका व्यक्तिलाई तिमीले मार्छ भनेर किन घातमा हान्छौ? लोभ दोष मोहले हो। केले हो? लोभ धेरै भयो भने मान्छे रूपलाई ढाल्छ कि ढाल्दैन? लोभ मन कस्तो हुन्छ विचार गर्नुहोस् आफै। धेरै लोभ भयो भने मान्छेहरू किन हाम फालेर मर्छन् भनेर लोभले हो कि
देखिएको नि त।
हो कि होइन? विचार गर्नुहोस्, विचार गर्नुहोस् आफै। मानलेमै भएको घटना। हेलो भनेर मात्रै फोन आयो, के के भन्दै भन्दै उसको बुढोले यहाँ त मैले पत्थर भेटाएको फाकानमा बर्मा मुलुकमा कसैले त्यसको किम्मत लगाउन सकेनन् भन्ने फोन आएछ बुढी जैनलाई। पत्नी उपासिकाले सुने, भित्रबाट आफ्ना बुढाले पाएको पत्थर बर्मा मुलुकमा किम्मत लगाउन सकेन भने कति किम्मत हो भने भित्रबाट के भयो? लोभ भइसक्यो। फोन मात्रै राखेको खुद्रुले केले मार्यो? केले मार्यो? विचार गर्नुहोस्। प्रत्यक्ष भएको घटना फाकेनमा पत्थर भेटेको मान्नेमा खतम। अझ देख्न मान्छेको हुन्छ कि हुन्न? विचार गर्नुहोस्, विचार गर्नु आफै। लोभ हो, लोभ संहारकर्ता लोभ हो नि। किन तिमीले व्यक्तिलाई लगाउँछौ? भगवान किन व्यक्ति लगाउँछौ? संहारकर्ता को हैछ? लोभ। लोभ व्यक्ति हो, ब्रह्माजी हो, बुद्ध भगवान पनि हो, शक्तिशाली व्यक्ति हो। व्यक्ति शक्तिशाली व्यक्तिले संहार गर्छन्, मार्छन् अर्कालाई, मार्दैनन्, शक्तिले मार्दैनन्, देवताहरू त रक्षा गर्छन्, हो कि? रक्षा गर्ने भनेको राम्रो काम गर्नेलाई हेर्न पर्छ, नराम्रा यक्ष देवताहरूलाई लखाट्ने हेर्नु काम।
तपाईँलाई आएर केही पनि एउटा सिङ्गो भाँचेर सहयोग गर्न सक्दैन कि ए नराम्रो राक्षसलाई हटाउन सक्छन्। राम्रो देउता भएर नराम्रो देउता आउँदैनन्, त्यही हो, त्यो आउटो सुरक्षा भइरहेको हुन्छ। बुझ्नु भएन? घरमा चोर डाका आउन नआउनको लागि छ भने कुकुर पाल्नुपर्छ, हो कि होइन? कुकुर भुक्यो भने चोर आउँछ आउँदैन नि त, होइन त? होइन, आफूले देउता राम्रो छ, देउतालाई राम्रो मैत्री पुऱ्याएछ, राम्रो देउता छ भने राक्षसको छेउमा त पर्न सक्दैन। अब त्यो राक्षससँग, प्रेतसँग, भूतसँग, बोक्सीसँग बच्यो कि बच्चेन? त्यसैलाई भनेका प्रेतलाई भनेका बोक्सी भनेर केही पनि होइन, बुझ्नु भएन? त्यो अर्को रक्षा हुन्छ, आफूले मैत्री पुऱ्याउनु हो कि होइन? किन लाउँछौ लोभलाई? एक त फेरि रिसले हो भने लोभ दोष मोह नै मान्छेलाई, व्यक्तिलाई मार्ने रूप ढलाउनेलाई रोग दोष भनिन्छ। रिसले पनि मान्छे मर्छ। रिसले को त अर्थ नजान। आँखा रिस उठ्यो भने आँखा देखिन्छ कि आँखा देखिन्न? म त रिसाएँ भने मेरो लाटो रिस उठ्दैन, उठ्यो भने मैले आँखै देखिनँ भन्नु चाहिँ भन्नु न, रिसमै लाटो हुन्छ। अब बाटोबाट आँखै नदेखिने रहन्छ, त्यत्रो आँखा पनि बन्द गरिदिन्छ। केले हो? रिसले मार्छ कि मार्दैन? उसले रिसको झोकमा के के गरेर धाउँछ, हिर्काउँछ, उसले आफ्नो हात आफै चट्टै काटिदिन्छन्। हाम्रो वाक्यमा खेल गरेर रक्सी खाएको दुईजना खेल खेल गर्दाखेरि तेरो कति हिम्मत छ, तेरो कति हिम्मत छ, मेरो यहाँ हेरेर अचार राखेर औँलो चट्टै हिँडायो। तैँले के दिन आएको थियो औँलो, मैले अन्त यसो गरेको हाँडी दिएको हो त्यो अस्पताल घरमा। ती व्यक्तिहरू अझै छन्। हेर्नुहोस् न, केले हो? रिसले। मान्छेले रिस उठ्यो भने आँखा देख्छ, रिसले मार्छ कि मार्दैन? मार्छ, खुत्रुके मार्छ। त्यही मान्यमा भएको घटना, बिचरा छोराछोरी स्कुल गएछ पढ्न, केटाकेटीको जात त हो। बडा औँलोमा त त्यस्तो पहिला त यस्तो बिखा दिँदो के अरे खेरान चुने गर्ने पिल्सी तिखान त्यस्तो हुन्थेन नि, त्यस्तो ब्लेडा पनि यस्तो खालको दाउ खालको। त्यसले खेल्दा खेल्दै एउटा नानीले, एउटा सानो नानीले सट्टै घाँटी चिरेछ, खुनै आएछ। अब कति पुलपुलेको नानी, कसै कसैको त बर्मीको नानी त बहुत पुलपुलाएर राखेका हुन्छन्, कसैको नानी धेरै पुल हुन्छ नि, यति खुन आएको त यहाँ आमा डोमे डोमीको अम्मी अम्मी भन्दै घर आमासँग आइपुगेछ। मलाई त्यो फलनाले गर्दा फेरि उस्तो हुनुभएछ, नमिली नमिलीका छोराछोरी परेछ। फलनाले यसो गरेर काट्यो भनेको त एकैचोटि उपासिकाले छोटो लुङ्गी बर्मीको जस्तो त हो, छोटो लुङ्गी बाँधेर त्यसलाई मैले गाँता औलो त्यसलाई मैले आज मेरो छोराछोरीलाई भनेर उठाएर लुङ्गी उठाएर अलि पर हेरेँ कि घोक्रै ठेस लाएर पल्ट्यो कि के भयो भनेर, के भयो के भयो भनेर गएर हेर्दाखेरि त छैन भनेर फुस्कियो। केले मारेको? त्यो रिस उठ्यो भने छोरालाई अलिकति घाउ लागेको अर्कालाई मार्न जान्छु भनेको बाटैमा के खत्तम भइगयो है नि। भरे डक्टरले हेर्दा हेर्दा यहाँको नसो प्याते भयो, रिस ठुलो भएर खुन माथि चढेर आयो प्याते भयो भनेर खुत्रो के भयो। केले मारेको? हेर्दा लोभ दोष मोह अज्ञान भन्छ भन्नै परेन, अज्ञान भन्छ भन्नै परेन। बो फलामुमा मिगो डो भन्छ नि, राति बत्ती भयो भने बल्यो भने किरा कसरी आउँछ? ए त्यो तातो पोल्छ भने थाहा हुँदैन, पोल्छ भने त्यहीँ जान्छ, त्यही राम्रो देख्छ, त्यही हाल्छ। त्यो ज्ञानले कि अज्ञानले हो? यहाँ पोल्छ मरिन्छ भने त्यो राम्रो देखेर त्यही हान्छ हान्छ, नमरिन्छ त्यही हान्छ। ज्ञानले होला, ज्ञानले कि अज्ञानले? तपाईँ हामी त्यस्तै अज्ञानले पञ्चकामना यहीँ छ भने कमाइ भन्यो, बर्मा मुलुक फर्किनुहोस् न, अब त आमा बाबुले दुःख पायो भने होइन भन्दैछ, अब एक दुई साल पछि फर्किन्छ भने 5 साल पछि आउँदा पनि त्यस्तै छ, भोलि पनि 10 साल आउँदा पनि यस्तै हो। के भयो? अज्ञान। लोभको मोहमा पऱ्यो भने त अज्ञानले गर्दा लोभ पनि थाहा हुँदैन, रिस पनि थाहा हुँदैन। त्यो अरू अज्ञानले हो। मान्छेलाई मार्ने त लोभ दोष मोह हो, संहार गर्ने लोभ दोष मोह हो। संहार गर्ने, पालन गर्ने कर्म, चित्त। यहाँभन्दा अगाडि भगवानको प्रकट नहुँदै चाहिँ ब्रह्म विष्णु महेशलाई लगाउँदै, अहिले चाहिँ होइन, स्वभाव धर्म हो भगवान। के धर्म हो? त्यहाँभन्दा 600 वर्ष पछि बल्ल 668 मा ख्रिस्टान धर्म, त्यहाँभन्दा 500 वर्ष पछि पछिमा बल्ल इस्लाम धर्म भनेर आएको। आज चार धर्मलाई खुल्ला मान्ने भए तापनि सबभन्दा उत्तम धर्म आफ्नै ज्ञानले हेरेर स्वभाव धर्मलाई जान्ने व्यक्ति बुद्ध धर्म उत्तम धर्म। किन भन्दा आफूले हेरेर खुल्ला छैन, खुल्ला स्वतन्त्र धर्म हो। किन स्वतन्त्र भन्दाखेरि